Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म पाल्पा आएको छु है, झडेवा। यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ आज चाहिँ पिभिसी प्लम्बिङको लागि आएको छौँ, यानि कि यो छतको पाइपको लागि। यहाँनिर ट्रस बनेको रहेछ, जसले गर्दाखेरि यहाँनिर छतमा चाहिँ पाइप हालिदिन पर्यो भनेर भन्नुभयो। अनि जसले गर्दा चाहिँ आज हामी आयौँ र यहाँनिर यसरी चाहिँ हाल्न पर्यो। यदि पहिल्यै भएको भए जहाँसम्म एल्बो लाउनु पर्थेन, सर्लक्कै आउँथ्यो। तर अहिले चाहिँ जे होस् बर्खाको पानी चाहिँ अब घुमाएर लिएर आउनु पर्यो, जसले गर्दा फिनिसिङ त अलिकति नराम्रो देखियो मेरो हिसाबले है। अब हजुरको हिसाबले के कस्तो देखिन्छ मलाई थाहा छैन, तर मैले चाहिँ आफ्नो कमजोरी चाहिँ आफै निकालिरहेको छु यो घरमा है। किनकि मलाई चाहिँ चित्त बुझेन नि त, लास्टमा थाहा पाइयो नि त यहाँनिर हाल्ने भनेर, त्यो भएर है। तर पहिला चाहिँ हामीलाई चाहिँ थाहा थिएन है। अनि पछि यो चाहिँ ट्रस लाएर चाहिँ पानी झार्ने भन्ने कुरा आयो, आएपछि फेरि यो काम गर्न आइयो क्या यसरी है। अनि त्यहाँनिर चाहिँ यसरी आयो कि त्यहाँको पाइप यसरी आएर चाहिँ झरेको छ है, बुझ्नुभयो, देख्नुभयो। त्यहाँ पनि यस्तै राखिदिएछौँ। यसको चाहिँ वरिपरिबाट यसरी चाहिँ काम गरेको छौँ हामीले। सो हाम्रो काम हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नु नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है। यदि हजुर पनि वायरिङ प्लम्बिङ गराउन चाहनुहुन्छ भने डाइरेक्ट हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। हामीले चाहिँ वायरिङ प्लम्बिङ गर्नुका साथसाथै इलेक्ट्रिक गिजर बनाउने र जोड्ने, अनि इन्भर्टर बनाउने र जोड्ने है, अनि एसी पनि बनाउने र जोड्ने सम्पूर्ण कामहरू गर्छौँ है त। So thank you so much for watching.